It's a brand new day र अहिले कति बजिरहेको छ भने 10:49 in the morning भइरहेको छ, डिसेम्बर 14 स्याटरडे। उठ्न चाहिँ किन अहिले उठेको हो भने अब हिजो राति सुत्दाखेरि नै हुन्छ नि 3 AM भएको थियो। सो त्यसले गर्दाखेरि अहिले उठेको हो। अनि मजाकै निन्द्रा आइरहेको थियो, आनन्दसँग सुतिरहेको थिएँ। अलिअलि गर्मी भइरहेको थियो, सो फ्यान खोलेर सुत्नु परिरहेको थियो। अब अहिले चाहिँ क्विकली के गर्छु भने फ्रेसन अप हुन्छु, पूजा गर्छु अनि ब्रेकफास्ट खानुपर्छ। एकदमै भोक लागिरहेको छ। यो टाइम डिफरेन्सले गर्दाखेरि पनि सुत्ने टाइम पनि र उठ्ने टाइम पनि अलिकति बिग्रिरहेको छ। तर काम जानुभन्दा अगाडि चाहिँ यो मिलाउनु पर्छ, नभए त नमजाकै बोर हुन्छ। तर ठिकै छ, अहिलेको लागि चाहिँ फ्रेसन अप भइहालौँ। हाम्रो पुन्टु यी अझ मेरो खुट्टा तल आएर सुत्दैछ मजासँग है पुन्टे। ल ठिकै छ, अब हाम्रो ब्रेकफास्ट पनि रेडी भइसकेको छ। अलमोस्ट लन्च टाइममा ब्रेकफास्ट हुँदैछ, तर आज ब्रेकफास्टमा चाहिँ एउटा गार्लिक ब्रेड छ, बेकन छ, क्रोसान छ, अन्डा छ अनि हाम्रो मर्निङ टी। ल यो चाहिँ हामीले नेपालबाट लिएर आएको छुर्पी हो होइन, अनि यो चाहिँ एर्मेसको लागि हो क्या। अब किनभने एर्मेसले हुन्छ नि अब नर्मल्ली हड्डीहरू खाएर राम्रोसँग चपाएर हुन्छ नि पचाउन सक्दैन क्या, किनभने यसको पेटमा यसको नर्मल खानाभन्दा अरू केही गयो भने यसलाई नमजाको डाइरिया हुन्छ। तर त्यही भएर चाहिँ हामीले चाहिँ हुन्छ नि अब यो छुर्पी ल्याएर चाहिँ ट्राई गर्न खोजिरहेको छौँ, किनभने यो छुर्पी चाहिँ एकदमै साह्रो हुन्छ र कुकुरहरूले चाहिँ यो छुर्पी चपाउँदाखेरि हुन्छ नि यिनीहरूको दाँत एकदमै राम्रोसँग सफा हुन्छ र क्लिन हुन्छ क्या। किनभने अब कुकुरहरूले त ब्रस गर्दैन नि त, अनि कुकुरहरूको दाँत सफा हुने भनेको हड्डीहरू चपाएर हो होइन। त्यसले सब त्यो दाँतको फोहोरहरू र प्ल्याक र टारटारहरू चाहिँ हटाउँछ क्या। अनि because यसले हड्डी पचाउन सक्दैन डाइरिया गर्ने भएको भएर, सो त्यही भएर चाहिँ हामीले चाहिँ यो छुर्पीको यत्रो ठुलो स्टिक ल्याएको छौँ। किनभने नेपालमा मेरो फ्रेयाले पनि हुन्छ नि, who is a German shepherd, उसले पनि यही खान्छ क्या। अब उसले हड्डी त पचाउन सक्छ, तर उसले यो पनि खान्छ क्या मजासँग होइन। अनि त्यसको दाँत क्या सफा र स्ट्रङ छ। अनि हाम्रो एर्मेसको दाँत स्ट्रङ त छ, तर अब because हड्डी नखाने भएको भएर चाहिँ फोहोरै फोहोर जम्मा हुन्छ क्या दाँतमा। तर होपफुली यसले यो पचाउन सकेछ भने यसको दाँत पनि जहिले पनि सफा हुन्छ र यसको दाँत सफा भयो भने यसको ब्रेथ पनि गनाउँदैन क्या। सो त्यही भएर अहिले चाहिँ म हुन्छ नि एर्मेसलाई यो अलिकति चाख्न दिन्छु। पखै, लिभ it, leave it है, लिभ it भनेपछि लिभ it हो, leave it, leave it, good boy. भने मान्ने, कमान नदिएसम्म खाने होइन है एर्मेस भन्या छ। ल म अब यहाँ बसिरहेको छु, लिभ it भनेको भएर त्यसले त्यो छुर्पी छोएको पनि छैन। अब मैले यसलाई उसको कमान दिएपछि चाहिँ यसले सिधै अट्याक गर्छ है त। ल 3, 2, 1, yes, good boy. ल चाटेर अलिकति भए पनि स्वाद लिएको जस्तो त गऱ्यो, खोरभित्र लिएर गयो। एर्मेस बाहिर लिएर आइज, कमान, bring it here. ल बाहिर आउन त आयो, तर यसले त्यस्तो साह्रो इन्ट्रेस्ट चाहिँ देखाइरहेको छैन छुर्पीमा। एर्मेस यस, खाउ खाउ खाउ, गुड बोय। अब यस भनेको बेलामा चाहिँ यसलाई खानुपर्छ भन्ने थाहा छ नि त, सो त्यही भएर एकछिनसम्म खेलाउँछ, अनि खेलाउँदा खेलाउँदै फेरि एकछिनपछि छोडिदिन्छ क्या, इन्ट्रेस्टै नदेखा जस्तो गरेर। ऊ भने होइन, अब यत्तिकै छोडिदिएको छ क्या यसले। ल अब चाहिँ अब दिउँसोको 4 बज्न लागिसकेको रहेछ होइन, आफ्टरनुन भइसकेको छ। अनि अब आज हाम्रो ब्रेकफास्ट चाहिँ एकदमै ढिलो भएको थियो, सो त्यही भएर अहिलेसम्म पनि हामीले लन्च चाहिँ खाएको छैन, which is okay. अहिले पनि भन्ने नै हो भने खासै त्यस्तो लन्च खाने भोक त लागेको छैन, तर त्यही पनि अब चाहिँ हुन्छ नि फेरि लन्च अहिले खाएन र अलिकति ढिलो खायो भने डिनर पनि त्यही अनुसारले ढिलो हुन्छ। सो त्यही भएर चाहिँ हामी के गर्न लागिरहेको छौँ भने, अल्दो हामीले अब हिजो ग्रोसरिज ल्याउन त ल्याइसकेको छ, तर बाहिर गएर चाहिँ केही पिकअप गर्छौँ लन्चको लागि भनेर सोचेका छौँ। अब हेरौँ त्यो चाहिँ के हुन्छ, मेक्सिकन पनि हुनसक्छ, चाइनिज पनि हुनसक्छ। तल जान्छौँ, हेर्छौँ, अनि त्यसपछि अब जे मनपर्छ त्यही उठाएर यता माथि ल्याएर मजासँग टिभी हेर्दै खान्छौँ। मैले अनि भिडियो पनि एडिट गरेको छैन, तर त्यहाँनिर कम्प्युटरमा सबै कुरा रेडी गरिसकेको छ। सो लन्च ल्याइसकेपछि, खाइसकेपछि त्यसपछि चाहिँ हुन्छ नि 1 घन्टा आनन्दसँग कम्प्युटर अगाडि बसेर भिडियो एडिट गर्छु। अनि त्यसपछि अगेन रेस्ट र रिल्याक्स गर्ने हो, किनभने मन्डेबाट काम छ अनि आज त स्याटरडे। सो आनन्दसँग रेस्ट गरेर हुन्छ नि सबै त्यो थकावटहरू त हटाउनै पर्यो, नभए काममा नत्र भए बिजोग हुन्छ। हाम्रो पछाडि टन्नै खाने ठाउँ छ होइन, तर चारैतिर हामीलाई खासै के हुन्छ नि मन चाहिँ लागेन, किनभने जे पनि यो पनि खाइसकेको छ, त्यो पनि खाइसकेको छ जस्तो भइरहेको छ कि। हामी एउटा अब जापानिज रेस्टुरेन्टको पास भइसक्यौँ, मेक्सिकन रेस्टुरेन्टको पास भइसक्यौँ होइन, अनि त्यसपछि चाइनिज रेस्टुरेन्ट पनि पास भइसक्यौँ, तर त्यो तिनटै अप्सनहरू नै हामीलाई मनै परिरहेको छैन क्या फर सम रिजन। अब यहाँनिर त केही खानेकुरै भएन, अब तल गएर चाहिँ के के अरू छ भनेर चाहिँ हेर्छौँ। ऊ त्यो सोल ओरिजिनबाट त केही पनि पिकअप गरिन्न लन्चको लागि त। बरु यता ऊ यो राइट साइडमा डोनट छ, के डोनट खान मन छ तिमीलाई लन्च पछिको डिजर्टको लागि? यो पनि एउटा राम्रो अप्सन त हो, तर अब यो चाइनिजै हो, माथिको एउटा चाइनिज रेस्टुरेन्टमा चाहिँ खान मन लागेन। अब यहाँ चाहिँ कतिको मन पर्छ पर्दैन। यहाँ चाहिँ अलरेडी यसरी प्रिप्याक भएर आउँछ क्या होइन। अनि प्राइस पनि एकदमै राम्रो र रिजनेबल त छ, तर कस्तो फिलिङै आइरहेको छैन क्या यो खाना मन छ भनेर। यो चाहिँ मलेसियन हो, यो पनि एउटा अर्को राम्रो अप्सन हो। ल यो मलेसियन ठाउँको चाहिँ फुल मेन्यु यो हो, पज गरेर होपफुली अब सबै रिडेबल त हुन्छ होला। मलाई योमा नि खासै केही खाने फिलिङ त आइरहेको छैन। उसले चाहिँ यो माथिको यो रोटी छ नि खान्छु भनेर भन्दैछ। ल हाम्रो लन्च चाहिँ आइसकेको छ, उसले बोकिरहेको छ त्यहाँ। हामी चाहिँ अहिले यहाँ के गर्नको लागि आइरहेको हो भने यहाँनिर यसो थाई मिल्क टी कि त्यस्तो कुनै एसियन ड्रिङ्कहरू पाउँछ कि भनेर हेर्नको लागि आएको हो। थाई मिल्क टी त पाएन, तर यो चाहिँ पाएको छ। यो चाहिँ त्यो जापानिज राम्युन सफ्ट ड्रिङ्क हो, तर इन अ बोतल। सो यो लिएर जान लागिरहेछौँ। ल घर आएर चाहिँ मैले के गरेको छु भने मेरो आइस स्टोन चाहिँ डिप फ्रिजबाट झिकेर चाहिँ यो ग्लासमा हालेर हामी दुवैजनाको लागि चाहिँ हुन्छ नि त्यो ड्रिङ्क चाहिँ यहाँ पोर गरिसकेको छु। ल हाम्रो लन्च पनि रेडी छ। लन्चमा त्यही अघि नै देखाएको रोटी अनि त्यसपछि यहाँनिर चाहिँ नासी गोरेङ छ। ल लन्च खाइसकेपछि अब यो अहिले रेकर्ड गरेको भन्दा अगाडिको भ्लग चाहिँ एडिट गरिहाल्नु पर्यो र पब्लिस गर्नको लागि पनि रेडी राख्नु पर्यो। अहिले नै 5:31 भइसकेको छ। धेरै टाइम त लाग्नु नपर्ने हो, तर हेरौँ अब कतिखेर भ्याइन्छ। ल एडिट गरेर पनि भ्याइयो र यहाँ रेन्डर पनि हुँदैछ र बज्न पनि 6:06 भएको छ टक्कै। मैले यो हुन्छ नि एडिट गरिसकेपछि एकचोटि प्लेब्याक गरेर नि हेरिसकेँ। र आज चाहिँ वेदर अलिकति ग्लुमी भएको भएर पनि घाम त्यति साह्रो देखेको छैन, तर छन चाहिँ एकदमै हुप्प छ बाहिर। घाम नभए पनि बाक्लो हावा चलेर हुप्प हुन्छ क्या, अनि सास फेर्दाखेरि कस्तो तातो हावाभित्र छिर्छ। अनि हामीले चाहिँ एसी खोलेर बसिरहेको हुन्छ नि त घरमा 24 घन्टा, अनि त्यही भएर एयरमेस पनि क्या मजासँग इन्जोय गरेर सुत्छ भने। ल अब चाहिँ साँझ पनि भइसकेको छ, 8:26 साँझ होइन रातै भइसकेको छ, 8:26 PM भएको छ। अब चाहिँ हामी एयरमेसलाई वकमा लिएर जान लागिरहेको छौँ। ल हामी चाहिँ कति पछि यो पार्क आएको छौँ होइन एयरमेसलाई लिएर। यो पनि टुकु टुकु हिँड्दैछ। अब यो पार्कमा एकछिन टाइम बिताउँछौँ। हुन त यसले पनि यो पार्क कति पछि आएको हो, किनभने 40 दिनसम्म त यो त एउटा फार्म हाउस जस्तोमा बसेको थियो नि त। ल वक गर्दा गर्दै हामी पार्कको अर्को साइडमा आएको, अनि ऊ त्यहाँनिर चाहिँ हाम्रो आँखा गयो क्या, त्यो बिल्डिङ कस्तोसँग लाइट गरिरहेको रहेछ यो फेस्टिभ सिजनको लागि। के को थिम हो त्यो चाहिँ थाहा छैन, तर जे जस्तो भए पनि कस्तो राम्रोसँग चाहिँ हुन्छ नि बालेको छ त्यहाँ बत्ती। अनि यस ऊ त्यो निलो छ नि त्यो सबै लाइट चाहिँ हुन्छ नि त्यो बिल्डिङमा प्रोजेक्ट गरेको हो क्या। यहाँ आएर नि यिनीहरूको ताल वक गर्यो गर्यो, ऊ पनि त्यहाँनिर बेन्चमा बसेको छ, एयरमेस पनि बेन्चमा आनन्दसँग चढ्या छ। एयरमेस बेन्चमा सिट गरिदेऊ, खै सिट गरेको हो एयरमेस? यसलाई गाह्रो त भएछ, चढ्न चाहिँ चढेको छ, तर सिट गर्नको लागि चाहिँ अलिकति ठाउँ पुगेन कि। सिट गर, गुड बोय हो, गुड जब एयरमेस। यसको आँखा त फ्ल्यासमा कस्तो टल्केर रातै हुँदो रहेछ हो, बाफ्रे। अलिकति त भूत अलिकति भ्याम्पायर जस्तो देखिरहेको क्या, त्यो डिमन कि केले हुन्छ नि ओभर पोसेस गरेर चाहिँ हुन्छ नि यसलाई टेक ओभर गरेर जस्तो देखिरहेको छ यसको आँखा चाहिँ। ल हामी एयरमेसलाई लिएर घर आइसकेको छौँ र यो थाकेर अब त्यहाँ सुत्नको लागि पनि गइसकेको छ। ल अलिकति गर्मी भएको भएर बिन्दास पारामा नुहाएर फ्रेसन अप पनि भयो। एयरमेसलाई वक गराउँदाखेरि जिउ अलिकति तातेको जस्तो भएको थियो कि, किनभने अब रात परे पनि हुप्पा हावा चाहिँ चलि नै रहेको थियो। हाम्रो डिनरलाई चाहिँ आज के छ नि, गीत गाएर बसिरहेको छ। डिनरलाई के छ? डिनरलाई बज्न नि अब रातिको 10 बज्न 20 मिनट बाँकी छ। अँ डिनरलाई
यहाँ छ डिनर।
यो जे पाएन।
हावा।
अँ त्यही त, वाह लेमजोकको त सीमा रेखा सब नागेको छ।
How about party?
त्यही त, ओ भो भो भो, मैले भन्दा पनि सबभन्दा वर्स वर्स लेमजोक हान्न थालिसकेको छु, मेरो सङ्गत भन्दा नि बढी बिग्रिसकेको छु।
How about fire?
त्यही त,
Fire खाने?
के जे पायो त्यो जे पायो त्यो भनिरह। ल अहिले चाहिँ मैले मेरो यो नथिङ फोन 2 चाहिँ छ नि कति पछि चाहिँ आफ्नो यो ड्रवरबाट झिकेको छु होइन। अनि यहाँनिर अब पावर ब्याङ्कबाट चार्ज गर्दै सफ्टवेयर अपडेटहरू गर्न लागिरहेको छु। I think यो सफ्टवेयर अपडेट पछि पनि अरू सफ्टवेयर अपडेटहरू आइसकेको छ जुन मैले हुन्छ नि पालै पेलो गर्नुपर्छ होला। र अब अभियसली मैले अब गुगल पिक्सल पनि चलाइरहेको छु नि त, अनि एक टाइममा त दुईवटा फोन मात्र चलाउन सकिन्छ नि त, एउटा पर्सनल एउटा वर्क। सो त्यही भएर यो नथिङ फोन 2 चाहिँ नचलिकन बसेको थियो, तर ठिकै छ, अब यो पनि झिकेको छु चलाउनको लागि। र अहिले यहाँनिर ब्याट्री एकदमै लो भएको भएर यसले सफ्टवेयर अपडेट पनि हुन्छ नि डाउनलोड गर्न खोजेन कि। ल अब आजको हाम्रो डिनर पनि रेडी छ। डिनरमा चाहिँ यो अलिकति चटपटे स्टाइलमा हुन्छ नि क्विक चिकन पिज्जा चाउचाउ र चिउरा विथ प्याज हालेर चाहिँ खान लागेको छौँ हामी दुवैजनाले। अनि त्यसपछि ड्रिङ्क्सको लागि चाहिँ उसले सोडा बनाएको छ। ल डिनर खाइसकेपछि म यहाँनिर अहिले के गर्दैछु भने नथिङ OS 3.0 को चाहिँ हुन्छ नि बेटा 1 अभाइलेबल भएको रहेछ। सो त्यो चाहिँ मेरो नथिङ फोन 2 मा चाहिँ अब डाउनलोड गरेर इन्स्टल गर्न लागिरहेको छु। तर ठिकै छ, त्यो त अफ क्यामेरा पनि गर्न मिलिहाल्छ होइन। सो म चाहिँ त्यो अब अहिले एकछिनमा भिडियो एन्ड गरिसकेपछि गर्छु। अहिलेको लागि चाहिँ अब बेसिकली आजको यो भ्लग चाहिँ यहाँ एन्ड गर्नु पर्यो। अब बेसिकली आज खासै त्यस्तो केही स्पेसल त गरेको छैन। अब प्रिटी मच यो इन्टायर विकेन्डै रेस्ट गरेर घरैमा बिताउने हुन्छ। अनि प्लस घाम भएको भएर मेरो ट्याटु हिल नभएसम्म म खासै बाहिर निस्किन पनि खोजेको छैन, किनभने घाम भनेको फ्रेस ट्याटुको लागि चाहिँ एउटा एनिमी जस्तो हो क्या। सो राम्रोसँग हिल नभएसम्म सकेसम्म चाहिँ हुन्छ नि ट्याटुमा घाम नपारेकै राम्रो हुन्छ। अनि त्यही भएर पनि हुन्छ नि म घरैमा बसिरहेको छु। प्लस अब थाकेको भएर पनि हो होइन, किनभने अब एउटा ट्रिपबाट आएपछि त अलिकति रेस्ट गर्नै पर्यो। सो त्यही हो, अरू त खासै त्यस्तो स्पेसल केही छैन। मैले अब गाडी पनि हुन्छ नि 40 दिन भयो नचलाएको भनेर चाहिँ झिक्नु पर्ला भनेर सोचिरहेको थिएँ। म यस्तो हुन्छ नि रेस्ट गरेर बसिरहेको छु कि तल ग्यारेजसम्म पनि गएको छैन क्या। तर ठिकै छ, भोलि एटलिस्ट जे जस्तो भए पनि ग्यारेजमा गएर गाडीको हालत चाहिँ हेर्नु पर्यो। धुलो पिठो भएको छ होला, किनभने 40 दिनदेखि हुन्छ नि त्यो जहाँको त्यही छ। हुन त अब आएको फ्यु डेज पनि जोडिएको छ, सो त्यस्तै 42 43 days भनौँ न। अनि अब केही गरेर अब भोलि अलिकति भए पनि एनर्जी भएछ भने चाहिँ मेबी गाडी निकालिएला, तर not to sure. अब केही पनि ग्यारेन्टी गर्न चाहिँ सकिँदैन। मोस्ट लाइकली भोलिको दिन पनि घरमै रेस्ट गरेर बित्छ होला र हेरौँ के हुन्छ। अब आजको लागि चाहिँ त्यति भन्दै म आजको यो भ्लग एन्ड गरिदिन्छु। So with that being said, thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.